आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी चर्चित युट्युबर पिङ्की तामाङको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1992 डिसेम्बर 9 मा भएको थियो र उहाँको जन्मस्थान भन्नुपर्दा जाब्रा मोरे दार्जिलिङ रहेको छ र उहाँको फ्यामिली नेम भन्नुपर्दा तामाङ रहेको छ र त्यस्तै उहाँको सिस्टरको नाम चाहिँ प्रियङ्का तामाङ र प्रिया तामाङ रहनु भएको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ टेक्नो मोडल स्कुलबाट गर्नुभएको थियो भने उहाँको एजुकेसन क्वालिफिकेसन चाहिँ प्लस टू रहेको छ र त्यस्तै उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा चाहिँ इन्डिया दिल्ली रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा युट्युबर रहेको छ भने त्यस्तै उहाँको हबिज भन्नुपर्दा डान्सिङ, सिङ्गिङ रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 8 इन्ची रहेको छ भने त्यस्तै उहाँको नेसनालिटी नेप्लिज रहेको छ र त्यस्तै उहाँको रिलिजन चाहिँ हिन्दुजम रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 50 टु 60 थाउजन्ड रहेको छ र त्यस्तै उहाँको हेयर कलर डार्क ब्राउन रहेको छ भने I colour पनि डार्क ब्राउन रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ 2018 जुन 5 मा युट्युब च्यानल सञ्चालन गरेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो भने उहाँले त्यस च्यानल मार्फत विभिन्न भ्लग र इपिक च्यालेन्जहरू गरेर प्रस्तुत गर्ने गर्नुभएको छ र उहाँको युट्युब च्यानलको नाम चाहिँ तामाङ सिब्लिङ रहेको छ भने उहाँहरूको त्यस च्यानलमा 112K subscriber रहनु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर सिङ्गल रहेको छ भने उहाँ कहीँ कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म बाहिरिएको छैन। र यही थियो उहाँको बायोग्राफी। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।